नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
कालेबुङमा पुनः 14 वर्षीय बालिकासँग दुष्कर्म भएको घटना प्रकाशमा। एनएचपीसीको कारण राफ्टिङ व्यवसाय समस्यामा। आफूहरूलाई क्षतिपूर्ति दिनुपर्ने टिस्टा रंगीत रिभर राफ्टिङ एसोसिएसनको माग। एक हप्ताभित्र ठोस पहल नभए राष्ट्रिय राजमार्गमा भएको अप्रिय घटनाबाट वाहन तथा शव उद्धार गर्ने कार्य नगर्ने चेतावनी। अनि दार्जिलिङमा रेलको इनोभेटिभ इन कनेक्सन सेन्टर स्थापना गरिने भएको डीडीयुडीएफ संस्थापक डाक्टर महेन्द्र पी लामाको भनाई।
आज दिउँसो 11 बजे बीटी कलेज छेउमा पुनः 14 वर्षीय बालिकासँग दुष्कर्म भएको घटना प्रकाशमा आएको छ।
आज दिउँसो 11 बजे कालेबुङको बीटी कलेज छेउमा पुनः 14 वर्षीय बालिकासँग दुष्कर्म गरेको घटना प्रकाशमा आएको छ। बाबु अस्पताल गएको बेला घरमा पीडिता एक्लै रहेको मौका छोपी आरोपीले घटनालाई अन्जाम दिएको थाहा लागेको छ। घटना पश्चात पीडितालाई महकुमा अस्पतालमा पुर्याइएको छ भने पीडिताको पिताले कालेबुङ थानामा एफआईआर दर्ता गरेका छन्। पिताले बताए अनुसार आरोपी रोशन छेत्री उनको ठूलो छोरीले दाजु बनाएको र क्रिसमसमा एकचोटि आफ्नो घरमा आएको बताउँदै आफूलाई उक्त कुराबारे राम्रो ज्ञातसम्म नभएको बताएका छन्। ती आरोपी 4 माइल निवासी रोशन छेत्री 6 माइल पोस्ट अफिसका कर्मचारी रहेको पनि बताइएको छ।
जलविद्युत परियोजनाको कारण हाल पहाडको राफ्टिङमा नकारात्मक प्रभाव परेकोले अब एनएचपीसीले यस व्यवसायमा निर्भर परिवारलाई क्षतिपूर्ति दिनुपर्ने टिस्टा रंगीत रिभर राफ्टिङ अनर एसोसिएसनले माग गरेको छ।
एकातिर यस वर्ष पहाडमा निकै पर्यटकहरू भित्रिरहेका छन् भने पर्यटन उत्सव पनि पहाडको चौतर्फी धुमधामसँग पालन भइरहेको छ। पहाडले कमाएको एक प्रसिद्धिमा पर्यटनलाई मान्न सकिन्छ भने पर्यटनभित्र राफ्टिङलाई पनि एउटा मुख्य आकर्षणको केन्द्र मान्न सकिन्छ। गत 20 वर्षमा पहाडमा राफ्टिङको खुबै राम्रो प्रभाव रहेकोले त्यसबाट केवल पर्यटक मात्र नभएर यस व्यवसायलाई अंगालेर जीवन धान्न सकिने समेत ध्येयले केही बेरोजगार युवाहरू यसैलाई नै आफ्नो पेसाको रूपमा अंगाली निर्भर रहेका छन्। तर एनएचपीसीद्वारा टिस्टा नदीमा बनाइएको ड्यामहरूको कारण आज आएर उक्त राफ्टिङ समस्यामा परेको छ। ड्यामको पानी कहिले रोकिने अनि कहिले छोडिने हुनाले आफूहरूको व्यवसायमा त ठूलो प्रभाव पर्यो नै पर्यो, यसका साथै राफ्टिङ जस्तो पर्यटनको मुख्य आकर्षण नै पनि पतन हुन लागिरहेको बताइएको छ। यसरी नदीको जलस्तरको उतार चढावले राफ्टिङमा समस्या आएपछि आजको यस पर्यटन मौसममा पनि दिनमा केवल एक दुई चोटि मात्र केही पर्यटकहरू आएको समितिले जनाएको छ।
ड्याम जुन पहाडमा आयो, एनएचपीसीको प्रोजेक्ट जब आयो त्यहाँदेखि नै यो हाम्रो एउटा रिभर राफ्टिङ भन्ने एकदमै बिलाएर जाने स्थितिमा अहिले पुगिसकेको छ। तर हाम्रो यहाँ चाहिँ यो एनएचपीसीले गर्दा हाम्रो एउटा पहाडको गरिमाई भन्नु, यो राफ्टिङ एउटा जुन पर्यटकहरूलाई लोभ्याउने जुन एउटा जुन मेन कुरा थियो, यसले नै अब यो बिलाइ भएर जाँदैछ, यो एउटा इतिहास भएर जाँदैछ है। र यसले गर्दा हाम्रो धेरैजना भाइहरू अब बेकारी भइसकेको छ। कतिजना त अब काम नभएर कति जग्गा कोही बेङ्गलोर कोही दिल्लीतिर काम गर्नु पनि लागिसकेको छ।
यस अतिरिक्त बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले पहाडमा अझै 3वटा परियोजनाको निर्माण गर्ने गरेकी घोषणाले अझ नकारात्मक प्रभाव परेको बताइएको छ। यसरी आज आएर आफूहरूको व्यवसाय तथा राफ्टिङमा ह्रास आएको कुरालाई लिएर आफूहरूले धेरैचोटि एनएचपीसी अधिकारीहरूसँग कुरा गरे तापनि हालसम्म केही ठोस पहल भने नभएको बताउँदै अब एनएचपीसीले आफूहरूलाई क्षतिपूर्ति दिनुपर्ने माग गरेका छन्।
हजार सालसम्म जबसम्म पृथ्वी रहन्छ तबसम्म रहने हाम्रो यो लाइफ टाइम एउटा बिजनेस जुनमा हामीले गरी खाँदैछ, त्यही नै बिलाएर जाँदा पनि यिनीहरूले हामीलाई कुनै टेर पुच्छर लगाएको छैन, हामीलाई कुनै टकको लागि पनि बोलाएको छैन। हामी नै निहुरेर 5-6 पल्ट अफिस गइसक्यौँ, खालि देगा हो जाएगा भन्छ। र एसडी अफिसमा इभन मिटिङ गर्दा पनि यिनीहरूले दिन्छु चाहिँ भन्छ, तर कुनै कार्यमा चाहिँ परिणत भएको छैन। र अब चाहिँ हाम्रो डिमान्ड के छ भने जबसम्म एनएचपीसीले हामीलाई, हाम्रो एसोसिएसनलाई, हामीसँग गाइड्सहरू छ, हामीसँग क्यामेराम्यान्सहरू छ, हामीसँग गाडीको ड्राइभर्सहरू छ, सबैजनाले नै कम्पन्सेसन पाउनुपर्छ, सबैजना नै भुक्तभोगी हो। यो बिलाइ भयो सबैजना नै बेकारी भएर जान्छ।
यसै क्रममा अब एक हप्ताको समय दिँदै त्यसभित्र केही ठोस पहल नभए राष्ट्रिय राजमार्गमा कुनै अप्रिय घटना भए आफूहरूले राफ्टिङको सहायतामा कुनै काम नगर्ने तथा केही उद्धार गर्ने काम नगर्ने भएको टिस्टा रंगित रिभर राफ्टिङ अनर एसोसिएसनका सदस्य सुरज छेत्रीले चेतावनी दिएका छन्।
स्मरण रहोस् कि उक्त राफ्टिङकै सक्रियतामा विशेष राष्ट्रिय राजमार्गमा भएको दुर्घटनामा परेका वाहन अनि शवहरू उद्धार गर्ने गरिएको छ। यसरी समाजकै निम्ति हितको कार्य गर्ने राफ्टिङ व्यवसायका सदस्यहरूमाथि अन्याय भइरहेकोले अब आफूहरूले एनएचपीसी अनि प्रशासनलाई एक हप्ताको समय दिएको बताउँदै यस अवधिभित्र पनि केही ठोस पहल नभए त्यसपश्चात आफूहरूले राष्ट्रिय राजमार्गमा केही अप्रिय घटना भए उद्धार कार्य नगर्ने बताएका छन्। अनि ती सबैको निम्ति एनएचपीसी जिम्मेवार हुने बताउँदै उत्रनै परे आफूहरू अब सडकमै उत्रने टिस्टा रंगित रिभर राफ्टिङ अनर एसोसिएसनका सदस्य सुरज छेत्रीले चेतावनी दिएका छन्।
हाम्रो चाहिँ अब के एउटा कार्यक्रम छ भने यदि जबसम्म पनि एनएचपीसीले हामीलाई टकको लागि कुनै लिखित एउटा हामीलाई व्यवस्था गरिदिँदैन तबसम्म चाहिँ हामी उहाँहरूलाई एक हप्तासम्म हामी टाइम दिन्छौँ र पनि यसमा कुनै पक्षले हामीलाई हेल्प गर्दैन, सहायता गर्दैन भने चाहिँ हामी नेसनल हाइवेमा जुन 20 सालदेखि हामीले एउटा रेस्क्यु अपरेसन भनेर एउटा जनतालाई नै पब्लिकलाई नै हामीले जुन सपोर्ट गर्दै थियो, कुनै बोटको चार्ज नलिकन हामीले त्यहाँ खटिरहेको थियो 20 सालदेखि। हाइवेमा कुनै पनि एक्सिडेन्ट भयो भने पहिला पुलिसले पनि हामीलाई, एडमिनिस्ट्रेसनले पनि पहिला हामीलाई नै फोन गर्छ, भाइ त्यहाँ जाइदिनु भनेर। र त्यो रेस्क्यु अपरेसन चाहिँ हामी अब एक हप्तामा पनि हामीलाई कुनै निर्णय गरिदिएन भने चाहिँ रेस्क्यु अपरेसन हामी टोटल्ली बन्द गरिदिन्छौँ। र पनि कुनै निर्णय भएन, कुनै भएन भने त्यसको बादमा हामी धरना जुलुसदेखि लिएर अफिस घेराउदेखि लिएर एनएचपीसीको अधिकारीलाई पनि हामी घेराउ गर्न हामी पछाडि सर्ने छैन। हाम्रो पेटको समस्या छ, त्यसले गर्दा हाम्रो आफ्नो ज्यान जानु गयो भने पनि हामीलाई कुनै मतलब छैन।
एनएचपीसी को प्रायोजना अनि टिस्टा युवा जागृति संघको आयोजनामा आज टिस्टाका 25 विपन्न परिवारलाई सोलर लाइट वितरण गरिएको छ।
टिस्टा युवा जागृति संघको प्रयासमा क्षेत्रका 25 विपन्न परिवारलाई एनएचपीसी को प्रायोजनामा आज टिस्टा चेकपोस्ट ओसी दीपंकर विश्वासको बाहुलीबाट सोलर लाइट वितरण गरिएको छ। विशेष आजको 21औं शताब्दीमा पनि क्षेत्रमा धेरै विपन्न परिवारहरू बिजुली बत्तीको उज्यालो सँगसँगै सहुलियत र विकासको उज्यालोबाट वञ्चित रहेको कारण संघले ती सबै कुराहरूलाई ध्यानमा राखेर यसरी सोलर लाइटको व्यवस्था गरेको हो। कार्यक्रममा उपस्थित क्षेत्रवासी गोपाल छेत्रीले संघले सराहनीय कार्य गरेको बताएका छन्। यसका साथै कार्यक्रममा मुख्य रूपले एनएचपीसी चीफ इन्जिनियर राजेश मुखिया, संघका अध्यक्ष बुदन गुप्त, प्रचार प्रसार सचिव विमल राई आदिको उपस्थिति रहेको थियो भने कार्यक्रमबारे प्रचार प्रसार सचिव विमल राईले प्रकाश पारेका छन्।
25 जनाको जुन एउटा बिजुली बत्ती नभएको घरहरूलाई उहाँहरूले एउटा सोलर ल्याम्प दिने एउटा योजना बनाए र त्यही मुताबिक आज हामीले 5वटा घरलाई यसरी सोलर लाइट दिने हामीले एउटा योजना गऱ्यौँ है र वितरण गऱ्यौँ। अन्त हामीलाई धेरै खुसी लाग्छ, काहीँ न काहीँ ती जतिवटा पनि घरहरू थियो जसमा तपाईँको बिजुली बत्ती थिएन र उहाँहरूलाई हामीले एउटा उज्यालो दिन सक्यौँ, प्रकाश दिन सक्यौँ र युवा जागृति सङ्घको प्रयास यही नै।
मोर्चा भातृ संगठनलाई दरिलो बनाउने उद्देश्यले आज 34 अनि 35 नम्बर समष्टिको युवा समिति गठन गरिएको महकुमा युवा समितिका मूल सचिव विनय घिसिङले बताएका छन्।
सर्वसमितिले पारित गरेर अध्यक्षको रूपमा समष्टि 34 नम्बर समष्टिको समष्टि कमिटिको युवा मोर्चाको प्रेसिडेन्ट फुर्बा शेर्पा, यसरी नै भाइस प्रेसिडेन्ट योहन लेप्चा, विकास राई अनि विदुर राई सर्वसमितिले चयन गरेका छन्। यसरी नै सेक्रेटरीमा सचिवमा 34 नम्बर समष्टिका युवा मोर्चाको समष्टि कमिटिको सचिव सन्तोष भुजेल चयन भएको छ भने यसरी नै सहसचिवहरू लेखराज राई, सुरेन्द्र सुब्बा अनि छोदेन सिमिक चयन भएको छ। र यसरी नै ट्रेजररमा खजान्चीमा विजय लामा भाइ, युवा मोर्चाका विजय लामा भाइ चयन भएको छ भने एसिस्टेन्ट ट्रेजररहरू विकास राई अनि भानु राई चयन भएको छ। र साथसाथै सभामा उपस्थित सम्पूर्ण युवाहरू मध्येमा सम्पूर्ण 34 नम्बर समष्टिका प्रत्येक भेगका युवाहरूलाई सामेल गरेर थप 25 जना कार्यकारिणी सदस्यहरू पनि चयन भएका छन्। र सर्वसमितिले पारित गरेर 35 नम्बर समष्टिको युवा मोर्चाको समष्टि कमिटिको अध्यक्षको रूपमा, प्रेसिडेन्टको रूपमा सर्वसमितिले वीरेन भुजेललाई चयन गरेको छ। भाइस प्रेसिडेन्ट प्रणय तामाङ अनि पङ्कज पोखरेललाई चयन गरेको, सर्वसम्मतिले चयन गरेको म जानकारी गराउन चाहन्छु। र यसरी नै 35 नम्बर समष्टिको सचिवको पदभार सर्वसमितिले महेश छेत्रीलाई सुम्पेका छन्। यसरी नै कार्यालय सचिव नवीन भुजेल अनि साङ्गठनिक सचिव सामदेन लेप्चा 35 नम्बर समष्टिका र यसरी नै सहसचिवहरू शेखर छेत्री अनि कुणाल प्रधान चयन भएका छन् भने कोषाध्यक्ष ट्रेजरर पुरन छेत्री अनि एसिस्टेन्ट ट्रेजरर चेतन भुजेल आज सर्वसम्मतिले पारित गरेर चयन गरेको छ। त्यसरी नै प्रचार प्रसार प्रेस एन्ड पब्लिसिटीमा शरद छेत्री, यी निम्न नामहरू चयन भएका छन् भने सभामा उपस्थित युवाहरूबाट सम्पूर्ण भेगको सबै युवाहरूलाई समावेश गरेर थप 35 नम्बर समष्टिको निम्ति 30 जना कार्यकारिणी सदस्यहरूको पनि चयन भएको म जानकारी गराउन।
भारतीय रेल सम्बन्धी जानकारी, रूपरेखा, आरक्षण पद्धति लगायत विभिन्न तथ्यहरूको अनुसन्धान गर्ने उद्देश्यले भारतको रेल मन्त्रालयले दार्जिलिङमा इनोभेटिभ इनकनेक्सन सेन्टर स्थापना गर्ने निर्णय लिएको डीडीयूडीएफका संस्थापक डाक्टर महेन्द्र पी लामाले बताएका छन्।
भारत सरकार के तरफ से एक बहुत महत्वपूर्ण घोषणा की गई है कि दार्जिलिंग में पहले बार, पूरी देश में पहले बार यहाँ पे इनोवेटिव सेंटर बनाया जाएगा और निर्माण किया जाएगा। मुझको लगता है ये 3-4 महीने के अंदर ही बन जाएगा। हमारी जो रेल मंत्री है उन्होंने अपने रेल की बजट भाषण में इस एक इनोवेटिव सेंटर का जिक्र किया था। हम लोगों ने भी उस बारे में बात किया और दार्जिलिंग में इनोवेटिव सेंटर पहले आ रहा है। ऐसा सेंटर का केंद्र सरकार का जितने भी संस्था है यहाँ आना चाहिए। Darjeeling Dooars United Development Foundation इसी के लिए इसके बारे में ही सरकार से बात कर रहे हैं। ऐसा संस्था है जितने आ जाएगा उतना ही अच्छे हम पूरी दार्जिलिंग और डुवर्स इलाका के लिए हो जाएगा।
जीटीए क्षेत्रमा आशाको नियुक्तिसँगै आईसीडीएस कर्मचारीको पनि चाँडै नियुक्ति हुनुपर्ने माकपा नेता तारा सुन्दासले माग गरेका छन्।
जीटीएले जुन एउटा खुट्टा कदम चालेको छ यो आशालाई लिएर, सँगै म यसमा हामी निवेदन गर्छौँ कि जो चाहिँ आइसिडिएसका वर्कर र हेल्परहरू पनि यतिका दिनदेखि रहेको छ, जुन चाहिँ अहिलेसम्म हुन सकेको छैन, उनीहरूलाई पनि लिनुपर्छ भन्ने हामी माग गर्छौँ।
यसरी नै आईसीडीएस सेन्टर निर्माणको निम्ति केन्द्र सरकारले 300 करोड रुपियाँ राज्यलाई प्रदान गरिसकेको अनि सो बजेट अनुरूप जीटीएमा आईसीडीएस सेन्टर निर्माण हुनुपर्ने सुन्दासले थप माग गरेका छन्।
जनताले सचेत भएर आफ्नो अधिकार खोज्नुपर्छ। आइसिडिएस सेन्टर अविलम्ब सुरु गर्नुपर्छ। पैसा दिइसकेको छ स्टेट गभर्मेन्टलाई, 300 करोड रुपियाँ दिएको छ। 300 करोड कन्ट्र्याक्टर बाँडेर खाऊ भनेको होइन, हाम्रो सेन्टर बन्नोस् भनेर भनेको, र आजसम्म बनिएको छैन, धेरै ठाउँ कम्ती बनिएको छ। यसैले गर्दा म फेरि पनि यो आह्वान गर्दै सम्पूर्ण कर्मचारीलाई पनि, आइसिडिएसमा काम गर्ने हेल्पर र वर्करलाई पनि, तिमी पनि सजग बस, सजग बस, भुल भुलाइमा नलाग, आफ्नो अधिकार खोज।
हवस् त दर्शकवृन्द, यो थियो अहिलेको प्रस्तुति। हाम्रो अघिल्लो प्रस्तुति हेर्न नभुल्नुहोला। समाचारमा अहिलेलाई मलाई बिदा दिनुहोस्। नमस्कार।